धेरैलाई थाहा भएको कुरा हो, काभ्रे जिल्लामा पर्दछ तेमाल गाउँ। यहाँ तिमाल क्षेत्र नै छ। त्यसमध्ये एउटा गाउँ तेमाल गाउँपालिका भएको छ। तामाङहरूको उद्गम स्थल नै रहेको तेमाल गाउँ बोधिचित्तको क्रेजले पनि संसारभरि चर्चित छ। काभ्रे जिल्लाको भकुण्डे बेसीबाट 2-2.5 घण्टा पूर्वतिर लागेपछि तिमाल पुगिन्छ। वर्षामा त झन भन्नै सकिन्न। तिमाल जाने कच्चा बाटोले यो क्षेत्रलाई अनकन्टार नै बनाएको छ। सानो बाटो भएकोले वान वे बराबर छ। अर्को गाडीसँग जम्का भेट भयो भने एउटाले ब्याक गियर चलाउनै पर्छ। गाउँ गाउँमा सिंहदरबार भन्ने नारालाई अरूले कसरी आत्मसात गरेका छन् कुन्नी, तर तिमाल गाउँपालिकाले भने सिंहदरबार जत्रै कार्यालय बनाएर झल्को दिने कोसिस गरेको छ। गाउँ गाउँमा सिंहदरबार भनेको सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउने भन्ने सोच हो कि सिंहदरबार जत्रै र जस्तै कार्यालय बनाएर राज्य गर्ने भन्ने हो? यस सम्बन्धमा तेमाल गाउँपालिकाका अध्यक्ष सलाम सिंह तामाङले नै बढी बुझेका होलान्। तर तेमाल गाउँपालिकाको कार्यालय भने सिंहदरबारको झल्को नै दिने हिसाबमा निर्माण गरेको देखिन्छ। प्रमुख कार्यकारी अधिकृत केदार प्रसाद ढकालका अनुसार यो भवन निर्माण गर्न 4 करोड रुपियाँ लागेको छ। तेमाल आफैमा डाँडाकाँडा भएको स्थल हो। यो गाउँपालिका तिनै डाँडाहरूको पनि डाँडामाथि निर्माण गरिएको छ। यस गाउँपालिकाले छुट्टै भ्यू टावर पनि निर्माण गर्दैछ, तर तेमाल गाउँपालिका कार्यालय आफैमा भ्यू टावर जस्तै छ। यस कार्यालयको झ्यालबाट यस्तो दृश्य देख्न पाइन्छ। एकपटक तेमालको यो गाउँपालिकाको भवनलाई राम्रोसँग निहालौँ। यति दुर्गम ठाउँमा पुगेपछि पनि यत्रो ठुलो कार्यालय देख्दा हामीलाई चाहिँ सिंहदरबार नै पुगेको भान भयो।
अफिस चाहिँ तल सानो सानो कोठाहरू सबै विभाग यो शाखाहरू चाहिँ सबै ठाउँमा बाँडेर बसेको थियो तल बजारमा। अहिले चाहिँ
ठाउँ पनि कमै थियो।
यो
कति वर्ष भएको यहाँ?
हामी अस्ति कृष्ण जन्माष्टमीको दिनमा कहीँ केही नहेरिकन सय त्यो यसो गरेर।
ए ठिक छ।